भरतगञ्ज गाविस बन्नुमा आफ्नै कथा छ। पञ्चायतकालमा 2021 सालमा भूमि सुधार लागू भएपछि देशलाई विकासको अग्रगतिमा ल्याउन तत्कालीन सरकारले 2029 सालतिर जिल्ला विकास समितिको अवधारणा ल्यायो र बारा जिल्लाको पहिलो जिल्ला सभापति भरत बहादुर श्रेष्ठ भए। त्यसै बेला यो सिंगोललाई निजगढ गाविसबाट अलग्गै पारी आफ्नो नामबाट भरतगञ्ज सिंगोल। आज हामीले त्यही निजगढ नगरपालिकाको 1, 2 र 3 मध्ये 3 नम्बर वडाको विकास गतिविधिलाई समेटी वृत्तचित्र बनाउने कोसिस गरेका छौँ। नगरपालिका निर्माणाधीन तराई मधेस द्रुत मार्ग एवं निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूसँग जोडिएको नगर हो। विकासको दृष्टिकोणले उच्च सम्भावना भएको नगरपालिका हो। यस नगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने परिकल्पना अनुरूप स्थानीय सरकारको रूपमा यस नगरपालिकाद्वारा विभिन्न कार्यहरू अघि बढाइरहेको छ। यस नगरपालिकामा साविक लाल रतनपुर गाविस, निजगढ आदर्श गाविस र भरतगञ्ज सिंगोल गाविस एकै ठाउँमा समावेश गरी जनसङ्ख्या तथा भूगोलको आधारमा 13वटा वडामा विभाजन गर्दै नगरपालिका बनाइएको हो। भरतगञ्ज सिंगोललाई नगरको 1, 2 र 3वटा वडा विभाजन गरिएको छ। यो वडा नम्बर 3, यसको पूर्वमा वडा नम्बर 1, पश्चिममा निजगढ वडा नम्बर 5 र 6, दक्षिणमा वडा नम्बर 2 र उत्तरमा मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 2 पर्दछ। यस वडामा विशेष तामाङ जातिको बाहुल्यता रहे तापनि अन्य जातिका मानिसहरूको बसोबास पनि प्रशस्त रहेको पाइन्छ। यस वडाका बासिन्दाहरू कृषिमा आधारित रहेकाले यहाँको मुख्य पेसा कृषि नै रहेको छ। यस वडाको घरधुरी संख्या 743 रहेको छ भने मतदाता संख्या 1052 रहेको वडामा 65% सुकुम्बासीको बसोबास रहेको कुरा जनप्रतिनिधिहरू बताउँछन्। यी त भए हाम्रा कुरा। यस वडाका वडा अध्यक्ष जित बहादुर लामाज्यू लगायत जनप्रतिनिधिज्यूहरू के भन्नुहुन्छ हेरौँ है त।
आफू जनप्रतिनिधि भएको 4-4.5 वर्षको अन्तरालको विकास निर्माणको कामहरू भन्नुपर्दा सर्वप्रथम त पूर्व पश्चिम महेन्द्र राजमार्ग उत्तराखण्डमा 7 देखि 7.5 किलोमिटर कालोपत्रे भएको छ। त्यसपछि वडा नम्बर 3 को हकमा भन्नुपर्दा शिक्षातर्फ हिमाल आबीमा 2 कोठी भवन निर्माण, कम्पाउन्ड वाल निर्माण, शौचालय निर्माण, यसैगरी लालीगुराँस आबीमा 3 कोठी भवन निर्माण, शौचालय निर्माण, क्रीडास्थल निर्माण, सरस्वती आबीमा 2 कोठी भवन निर्माणाधीन अवस्थामा शौचालय वाससहितको शौचालय निर्माण, कम्पाउन्ड वाल निर्माण, गेट सलाटिन गेट निर्माण, त्यसैगरी नेरा आबी माथिल्लो सिमल चौरमा कम्पाउन्ड वाल निर्माण, यसैगरी कम्प्युटर वितरण र बालबालिकाहरूलाई निःशुल्क ड्रेस वितरण, निःशुल्क भर्ना बुकहरू वितरण कार्यहरू भएको छ। 3 नम्बर वडामा सहरी स्वास्थ्य भवन स्थापना गरिएको छ। खोप केन्द्र भवन निर्माण भएको छ। यो खोपहरू कोभिडदेखि लिएर सम्पूर्ण खोपहरू लगाइने कामहरू भएको छ। खानेपानी तर्फमा भरतगञ्ज सिङ्गोल खानेपानी उपभोक्ता मार्फत डिप बोरिङ खानेपानी डिप बोरिङ वडा नम्बर 3 कै शान्ति टोलमा खने सफल भएको छ। जसअनुसार पानी पनि सफलतापूर्वक सफल भएको छ। त्यसै गरी पिपलटारमा खानेपानी बोरिङ सफल भएको छ। त्यसै गरी खानेपानीकै विभिन्न स्थानहरूमा पोलिथिन पाइपहरू खानेपानीका पाइप, त्यो जीआई पाइपहरू, यस्ता विभिन्न खालका कार्यक्रमहरू धेरै भएको छ। यसै गरी पूर्वाधारतिर 500 मिटर कालो पिच भएको छ। 1000देखि 1500 मिटरसम्म पिसिसी ढलान कामहरू भएको छ। सडक स्तर उन्नतको धेरै काम भएको छ। त्यसै गरी नयाँ ट्र्याकहरू धेरै ठाउँमा निर्माण भएको छ। विभिन्न खोलाहरूमा, खोला तथा खवारे खोलाहरूमा 7वटा कलभर्ट निर्माण भएको छ। त्यसै गरी वडाका विभिन्न भाग गरी 4वटा प्रतीक्षालय निर्माण भएको छ। त्यसै गरी सामुदायिक भवन निर्माण भएको छ। वडा कार्यालय भवन निर्माण भएको छ र झोलङ्गे पुल धन्सर खोलामा निर्माण भइसकेको छ र बगर खोलामा निर्माणाधीन छ। बगर खोलाको हालचलै सम्पन्न हुने तयारीमा छ। 75 सालको वर्षाले गर्दा धन्सर खोलाले, बगर खोलाले बाढी ठुलो आएको कारणले बस्तीमा खोला पसी केही बीसौँ बिघा जग्गाहरू ढुङ्गामा परिणत भएको थियो। त्यसलाई रोकथाम गर्ने कार्यक्रम भएको छ। त्यसै गरी खोलालाई न्यूनीकरण गर्न विभिन्न तारजाली ड्याम गर्ने कार्य भएको छ। सिँचाइमा कुलोहरू मर्मत सम्भार गर्ने कार्य भएको छ। त्यसै गरी गेट भलहरू निर्माण कार्य भएको छ। पिपलटार जस्ता अलि सुक्खा क्षेत्रमा सिँचाइका लागि पम्पसेट वितरण कार्यक्रमहरू भएको छ। त्यसै गरी माथिल्लो सिमलचौर साबिक 9 नम्बर वडामा सुक्खा क्षेत्र भएको हुनाले त्यहाँ पनि सिँचाइका लागि पम्पसेट, पाइपसहित पम्पसेट वितरण कार्यहरू भएको छ। धन्सर खोलामा मूल बाँधका लागि बाँध थुन्न नसक्ने अवस्थामा स्काइभेटर, जेसिबी यस्ता मिसिनहरू लाएर बाँध थुन्ने कार्यहरू भएको छ। त्यसै गरी कृषितर्फ कृषिमा विभिन्न जातका फलफुलका बिरुवाहरू वितरण, मल खादहरू वितरण, बिउ बिजन वितरण, कृषिमा यहाँ सिङ्गलमा बढीभन्दा बढी केरा खेती भएको कारणले गर्दा कृषिमा आधारित विभिन्न चेतनामूलक कार्यक्रमहरू, तालिम, गोष्ठी, अभिमुखीकरण तालिमहरू गर्दै आएको छ। सुकुम्बासी समस्याको लागि निजगढ नगरपालिकाले यो चाहिँ नापजापका लागि प्राविधिकहरूलाई झिकाइयो। जसअनुसार हामीले सुरुमा जनताहरूको सबैका यो लगत सङ्कलन गर्ने काम गरियो। लगत सङ्कलन गर्ने काम सम्पन्न भइसकेपछि प्राविधिकहरू झिकाइयो। प्राविधिकहरूबाट पनि लगभग हामीले 1.5-2 महिनाको अन्तरालमा यो वडा नम्बर 3 को विभिन्न खालका जग्गाहरू, अव्यवस्थित जग्गाहरू, सम्पूर्ण जग्गाहरू नापजापको क्रम सकिएर सम्पन्न भइसकेको छ। जसअनुसार हामीले अब फाइल नगरपालिकामा बुझाउने तयारीमा छौँ। सुकुम्बासी लगभग तपाईँको यहाँ 65-70% जस्तै छ। तपाईँको धेरै धेरै सुकुम्बासीहरू नै अव्यवस्थित सुकुम्बासीहरू। पब्लिक 1092 यस्तै यस्तै घरधुरी 443 धुरी। अब लगत सङ्कलन गर्ने काम सकिया छ, नापजापको काम पनि सकिया छ। यिनलाई सबै कुरा चाहिँ सम्पन्न भएर अब वडाले चाहिँ तपाईँको त्यो प्रमाणीकरण गरी त्यसलाई चाहिँ नगरपालिकामा पेस गर्ने तयारीमा छ। अब यस्तै छ तपाईँको जस्तै धर्मतिर जानु पर्यो। धर्ममा तपाईँको यो गुम्बाई टोलमा एउटा नयाँ शिव मन्दिर तयारी भएको छ। त्यसै गरी गुम्बा भवन नयाँ भवन निर्माण भएको छ। जनएकता टोलमा शिव मन्दिर नै तयारी भएको छ। कृष्ण प्रणामी मन्दिरमा स्तर उन्नति भएको छ। थानी मन्दिरमा स्तर उन्नति कामहरू भएको छ। अब यो वडा नम्बर 3 मा यो टाँसी धार्लिङ बौद्ध गुम्बाले प्रत्येक वर्ष यो 12 जिल्लाकै दोस्रो मेला चाहिँ तपाईँको कार्तिक पूर्णिमाको दिनमा यो पितृहरूको नाममा बत्ती बाल्ने नाममा चाहिँ 5 दिनदेखि 7 दिनको विगत वर्षदेखि चाहिँ तपाईँको यो मेला लगाउँदै आएको छ। यो मेलाले 2-4 वटा जिल्लालाई नै मनोरञ्जन दिँदै आएको छ। अन्य मन्दिरहरूमा पनि आफ्ना धर्म आफ्नो भाषा अनुसारका सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ। अब पर्यटनतिर यो एउटा हाम्रो माथिल्लो सिमलचौर बरखोला शिरमा पर्छ, एउटा शीतल झरना भन्ने छन्। त्यसमा पनि तपाईँको हामीले ट्र्याकहरू खन्दै त्यहाँसम्म पुग्नको निमित्त त्यो बाटो खन्ने, बाटो बनाउने, ट्र्याकहरू गर्ने निर्माण कार्यहरू भएको छ। यो वडा नम्बर 3 लाई चाहिँ तपाईँको पर्यटन क्षेत्रको लक्ष्य लिँदै यो गुम्बा टाँसी दार्जिलिङ बौद्ध गुम्बाको आसपास, त्यसमा टाँसी दार्जिलिङ बौद्ध गुम्बाको भवन भएको, मूर्ति भएको, छोर्तेन भएको, त्यसमै सामुदायिक भवन भएको, त्यसमै वडा कार्यालय भएको, त्यसमै फुटबल खेल्ने फिल्ड भएको, त्यसमै लालीगुराँस विद्यालय आधारभूत विद्यालय भएको र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै पर्यटन क्षेत्रतिर लाने योजना गरिएको छ।
योभन्दा अगाडि अब यो गत वर्ष अगाडिदेखि हो हाम्रो नेतृत्वमा पैसा छुट्याएको भने नि होइन, कार्यपालिकाको नेतृत्वबाट। अब त्योभन्दा अगाडि त वडाबाट मात्रै थियो, वडामा मात्रै छुट्याउने। 2 वर्ष भयो यो छुट्याउन थालेको चाहिँ। त्योभन्दा अगाडिको नि खानेपानीमै हो, अहिलेको पनि खानेपानीमै मैले लगानी लगाइरहेको छु त्यसैमा। अन्य विकास वडाले छ यो बाटोघाटो मन्दिरतिर मठ मन्दिरहरू बनाइरहेको छ, सभा हल बनाइरहेको छ, गुम्बा मन्दिरहरू सबै बनाइरहेको छ। महिला विकासमा सिपमूलक तालिमहरू होइन, कुचनको यो कम्प्युटर तालिमहरू शिक्षकहरूलाई, शिक्षक बाल क्लब बच्चाहरूलाई। हाम्रो कार्यकालमा अब हामीले पुरा पर्यटन क्षेत्र बनाउन सकेनौँ। विकास चाहिँ करिब करिब लगभग विकास त भइसकेको नै छ। कुनै अब पुग नपुग अब एक दिवस अब आउने कार्यकालमा सफलता हुन्छ। अब आफूले गरेको कामलाई खुसी नै छु नि।
हाम्रो 74 सालमा चुनाव भएदेखि विकासको गतिविधिको बारेमा भन्नुहुन्छ भने हाम्रो यहाँ 5वटा टोल विकास छ। 5वटा टोल विकासमा सबै ठाउँमा विकास भएको छ। अब विकास के के भएको छ भनेर सबै परिचय दिनुपर्छ भने अब धेरै नै भएको छ। अब यहाँ यत्रो यत्रो भवनहरू बनेका छन्, त्यहाँबाट गएर उता अब हाम्रै खोलापारी भनौँ पोखरी बनिएको छ, सेलेब बनिएको छ, एजिङ भएको छ, हरेक ठाउँ ठाउँमा धेरै भएको छ। धार्मिकको बारेमा चाहिँ तपाईँको गुम्बा बनिएको छ, माथि पडामी मन्दिरमा धेर थोर अब त्यसको गेटहरू अनि मुनि ढलानहरू यस्तै भएको छ सर।
अहिलेसम्म हामीले निजगढ वडा नम्बर 3 मा भएका विकासका गतिविधिहरूको जानकारी पायौं। अब यस वडामा गर्नुपर्ने के के आवश्यकता छ त उहाँहरूकै मुखारबिन्दुबाट।
पर्यटनको क्षेत्रमा वडाले अब गर्ने भन्ने सुरुवात चाहिँ छ होइन। यो वडा नं. 3 मा यहाँ माथि खानेपानी निर्माण गरेको छेउछाउमै हाट बजार गर्ने भन्ने कुरा चाहिँ छ अब होइन। भर्खर सुरुवात हुँदैछ, सल्लाह गर्दैछ, अब पछि पछि हुन्छ। उता माथि गएर झोलुङ्गे पुलबाट माथि र झरना पनि छ, झरनामा पनि मान्छेहरू टन्नै आइरहेको हुन्छ। पछि पछि विकास पुरा भइसकेपछि चाहिँ आउँछ होला, पर्यटन क्षेत्र बनिसकेपछि चाहिँ टन्नै मान्छे आउँछ होला।
अब आउने प्रतिनिधिहरूलाई चाहिँ अब जति काम भयो अधुरा कामहरूलाई सम्पन्न गर्नु पर्यो र कुन कुन ठाउँमा के के कमी कमजोरी छ त्योहरूलाई चाहिँ सम्पन्न गर्न आग्रह गर्दछु।
यसमा सबभन्दा पहिलो कुरो त एउटा समस्या खानेपानी बोरिङहरू खनेको छ, तर अलि यो भूगोलको आधारमा अलि जमिन सोलो भएको कारणले गर्दा पानी ढलोतिर चाहिँ पाइपलाइनबाट पानी खान पाएको छ। त्यसपछि अलि उत्तरी खण्डमा अलि उचाइ भएको ठाउँमा पानी गएको छैन। त्यसको लागि चाहिँ एउटा ओभरहेड ट्याङ्कीको अति आवश्यकता छ। बगर खोलामा बेली ब्रिज या पक्की ब्रिज, एउटा पक्की पुल बनाउन अति आवश्यक छ। यो सिङ्गोल क्षेत्र कृषिमै आधारित भएको कारणले गर्दा धन्सर खोलामा मूल बाँध एउटा अति आवश्यकता छ। पर्यटन क्षेत्रतिर भ्यू टावरहरू, जिप लाइनहरू, जस्तै एकीकृत बस्तीहरू, त्यस्तै होमस्टेहरू, यस्तै विभिन्न बाटो सडक खण्ड कालो पत्रे गर्नुपर्ने, ढलान कामहरू गर्नुपर्ने, यस्ता थुप्रै कामहरू बाँकी छ गर्नुपर्ने।
अहिलेसम्म हामीले जनप्रतिनिधिहरूबाट भएका विकास गतिविधिका कुराहरू हेर्यौं। सँगै आउँदो वर्षहरूमा के के गर्नुपर्छ यी कुराहरू पनि थाहा पायौं।
यो सँगै हामीले केही वडावासीहरूसँग जनप्रतिनिधिहरूले के कस्ता गरे, के गर्नु पर्थ्यो भनेर सोधेका थियौँ, जस्ताको त्यस्तै।
म चाहिँ बच्चाहरूको, गर्भवती महिलाहरू कतिजना हुनुहुन्छ उहाँहरूको नामहरू, उहाँहरूलाई चाहिँ गर्नुपर्ने सेवा सुविधाहरू, अनि खोप लाउने बच्चाहरूलाई खोप लाउन पठाउने, भनौँ अब झाडा पखाला लागेको जीवन जलहरू, औषधि, अब सिटामल, प्राथमिक उपचारहरू, अनि ठुलै छ भने चाहिँ म उता हस्पिटल पनि पठाउँछु। अनि आफूले गर्नुपर्ने गर्भवतीहरूलाई सुत्केरी गराउन म हस्पिटल पठाउँछु। अब शहरी क्लिनिक बनिएको छ त्यहाँ भनौँ न 3 नम्बरमै। अब हाम्रो चाहिँ अलिकता यो खोलावारी भएर अलि टाढा छ, तैपनि छ, सेवा सुविधाहरू छ, राम्रै छ। केही गर्दै हुन्थ्यो भनेर भन्न त अब खोलाले गर्दाखेरि यसो एउटा भने नि सानोतिनो भने नि हस्पिटल जस्तो भने नि यहीँ गर्न पाए हुन्थ्यो भन्ने छ कि हामीलाई त्यो चाहिँ।
विकासको लागि भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ अब हाम्रो जितबहादुर अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो 3 नम्बर वडामा चाहिँ जहाँसम्म मलाई लाग्छ राम्रै काम गरिरहेको छ। हामी पनि अब त्यसमा हेरिरहेका छौँ। अब अहिले मैले खासै गरी भन्नुपर्दाखेरि अध्यक्षज्यूसँगबाट हामीबाट चाहिँ केही कम्प्लेन चाहिँ गरेको पनि छैन, आएको पनि छैन। अहिले पर्यटन सम्बन्धमा चाहिँ अब त्यो झरना जाने बाटो एउटा ट्र्याक खोलिरहेको थियो।
कहाँ हो त्यो?
यो मकवानपुर र हाम्रै बाह्रकै सिमानामा पर्छ।
खै अहिलेसम्म त विकास भइरहेको जस्तै लाग्छ, भइरहेकै छ अहिलेसम्म त। के अब यही आफ्नै घर अगाडि वडा कार्यालय बन्यो, अब सिँचाइ भनेको खानेपानीहरूको कमी गर्नु भएको छैन। एउटा घर अगाडि नै वडा कार्यालय बन्नु, अब वडा कार्यालय नै अब बनिसक्नुभयो। त्यस्तै हो विकास भनेको।
यो अहिलेसम्म अब उहाँले जितबहादुर थामा वडा अध्यक्षले गरेको काम सबै राम्रै गर्यो जस्तो लाग्छ मलाई होइन, राम्रै छ जस्तो लाग्छ, राम्रै छ। उहाँले अब भनौँ न अब गुम्बामा आउनुभएको छ, कुनैमा अब कलपटतिर छ, कुनै स्कुल छ, सभा हलहरू होइन, चौताराहरू सबै भइरहेछ। अब उहाँले गरेको काम धेरै मलाई खुसी छ, खुसी लाग्छ।
धेरै विकास गरे।
जस्तै?
रोडमा यस्तो कलपटहरू खोप लगायो। अनि त्यसपछि त्यस्तोमा त खासै मलाई पनि थाहा छैन, म यहाँ त्यति बस्दिनँ। अनि
पहिला त सर हाम्रो यहाँ केही पनि थिएन। पहिलाभन्दा चाहिँ अहिले तपाईँको विकासको लागि त्यो मन्दिर चौतारा सबै ठाउँमा अब यो नाता गल्लीमा चाहिँ अहिलेसम्म चाहिँ हल्का फुल्का चाहिँ यहाँ विकास भइरहेकै छ। पहिला पहिला त केही थिएन त। अहिले तपाईँको जो अहिले केही अलि निम्न वर्ग मान्छेहरूलाई जस्तो चाहिए जस्तोको जस्तो पनि दिएको छ। केहीमा अनि के अरे घर खेत कहीँ अलि अप्ठ्यारो ठाउँमा तपाईँको ऊ पनि अनि वाल पनि हालिदिएको छ। अब त्यहाँ त्यो च्यान डाँडामा त्यो अब भनौँ न एकछिन अब त्यहाँको त्यो मान्छे पोल्ने ठाउँ पनि सबै बनाएको थिएन। पहिला त मान्छे कहाँ पोल्नु के हो थियो होइन त। अब त्यो पानी आउँदाखेरि त मान्छे बस्ने ठाउँ पनि थिएन, केही पनि थिएन। अहिले त तपाईँको जे होस् मान्छे पोल्ने ठाउँ बस्ने ठाउँ सबै राम्रै छ सर। अहिलेसम्म चाहिँ हाम्रो यहाँ चाहिँ अहिले चाहिँ विकास ठिकै छ सर।
जस्तै सिपमूलक तालिममा चाहिँ अब अहिले त कुसन, डल अनि के अरे पार्लर अनि सिलाइ यस्तोहरूको चाहिँ हामीले पाइरहेका छौँ हाम्रो वडामा। अहिले देखेअनुसार त प्राय सबै राम्रै देखिरहेछौँ हामीले है। यस्तो छ कि प्रायः जस्तो अब आर्थिक कमजोर भएका छन् होइन, अनि आफूले पैसा तिरेर होइन सिक्न नसक्ने त्यस्तो स्थितिमा चाहिँ प्रायः जस्तो चाहिँ मैले सिलाइहरूमा चाहिँ धेरै राम्रो देखेको छु कि महिलाहरूको लागि चाहिँ होइन। सामुदायिक हाम्रो भवन हो कि त्यो भनेको हाम्रो सबैको के हाम्रो वडाभरिको एउटा भवन हो है। त्यसलाई चाहिँ अब हामीले संरक्षण गरेर राख्नु पर्यो होइन, राम्रो बनाउनु पर्यो। त्यसमा हामीले अब जस्तोसुकै तालिमहरू अब होइन, किशोरीहरूको लागि तालिम आउँछ, सिलाइको लागि तालिम आउँछ, कुसनको लागि आउँछ, हरेकको तालिम आउँछ नि त। हाम्रो एउटा मिटिङ हुन्छ, एउटा मिटिङ जस्तो एउटा भेला हुन्छ होइन, त्यसको लागि यो बनाइएको।
यो 3 नम्बर वडाकै सेन्टर पोइन्ट मुटु यो वडा कार्यालय भएको स्कुल हो यो श्री लालीगुराँस आधारभूत विद्यालयलाई। यसलाई चाहिँ विभिन्न के कति कारणले यो उ भएको हो। अहिले अब अलिकति यो यसको शिर उठ्न थालेको छ। यसलाई अझै हैँसेमा होस्ते विभिन्न सङ्घ संस्थाबाट गरिदिनु भयो भने धेरै धेरै राम्रो हुने थियो भन्ने मेरो भनाइ हो।
विकास चाहिँ अब गर्नुभएको नगर्नु भएको होइन। उहाँहरूले अब बाटोघाटो हाम्रो यहाँ राम्रोसँग थिएन भनौँ न, अहिले राम्रो भएर फराकिलो बाटो बनेको छ जहाँ तहीँ गाउँ गाउँमा। अनि हाम्रो पोखरीको सिँचाइको लागि पनि पोखरी निर्माणको लागि भनौँ न पानीको यहाँ सुविधा थिएन, त्यो सुविधा पाइएको छ। जे भए पनि अहिले पोखरी बनेर मानिसहरूले यो मौसम अनुसारको बाली लाउन पाएका छन्। जस्तै अब सिँचाइको कमीले गर्दाखेरि हामीले यहाँ हिउँदको बेलामा चाहिँ मकैको बालीहरू लाउन पाइएको थिएन। अहिले पर्याप्त मात्रामा पानी भएको हुनाले चाहिँ हाम्रो बालीनाली राम्रै छ। जो सिँचाइको विकास चाहिँ भएको छ माथिल्लो सिमल चौरमा चाहिँ। जुन विद्यालयमा चाहिँ शिक्षक कमी छन्, दरबन्दी कम छ, उहाँहरूले बजेट छुट्याएको छ होइन, वाडाबाट छुट्याउनु भएको छ। प्रत्येक विद्यालयमा अब पढाउन टिचर नभएको खण्डमा बजेट छुट्याएर अहिले पर्याप्त मात्रामा टिचरहरू भएर विद्यार्थीहरूले पढ्न पाएका छन् राम्रोसँग, त्यो एउटा सुविधा छ। जस यो वाडामा चाहिँ अहिले भनौँ न एक वर्ष जति भयो झरना हेर्नको लागि मानिसहरू आएको देखेर त्यहाँ बाटोघाटो चाहिँ चाहिने रहेछ भनेर बनाउनु भएको छ। अलिकति भनौँ न गर्न प्रयास गर्दै हुनुहुन्छ, व्यवस्था गर्दै हुनुहुन्छ। झोलुङ्गे पुल पनि छ। हजुर, झोलुङ्गे पुल चाहिँ यहीँ माथि नै छ, धेरै टाढा छैन, बन्दैछ। आधी जस्तो लगभग आधी जति काम भइरहेछ।
अब यो 3 लाखको बजेटमा तपाईँको 55 मिटर लगभग भएको छ होइन, 3.5 बाई 55 मिटर जति। र हामीलाई धेरै खुसी लागेको छ। पहिला यहाँनिर बाटो अब ट्र्याक्टर हिँड्न पनि गाह्रो हुन्थ्यो होइन, आली आली थियो, अनि बर्खामा धेरै खोलेर चाहिँ यहाँ गाडी हिँड्न नहुन्थ्यो। अहिले धेरै राम्रो भएको छ। अब 3 लाखले पनि यति हानेको छ। अब योभन्दा अगाडि अब अर्को सालतिर फेरि अगाडि बढाइदिएला भन्ने छ जानकारी छ हामीलाई होइन, टोल विकास समिति कमिटीहरूले।
हामीले यस वडाका जनप्रतिनिधि, महिला, स्वयंसेविका, युवा, महिला, शिक्षक तथा कर्मचारीबाट विकास सम्बन्धी धेरै जानकारी पायौं। यसै सन्दर्भमा यहाँका सम्भव भएसम्मका राजनीतिक दलहरूका स्थानीय नेताहरूसँग पनि कुराकानी गरेका थियौं। उहाँहरू के भन्नुहुन्छ जस्ताको त्यस्तै।
मेरो एउटा पार्टीको बाटो पनि हो, एउटा मेरो व्यक्तिगत सोचाइले चाहिँ अहिले हाम्रो यो जितबहादुर तामाङजी वडा अध्यक्ष यहाँ विजय भएर होइन, अहिले अब छिटो मिठो छरितो विकासलाई चाहिँ अलि लम्केको जस छ हो कि। हुन त उहाँ एमालेबाटै प्रवेश जित्नु भएको हो, तर जिते पनि गरेकोलाई गरेको भन्नुपर्छ। उहाँले नगरले जति बजेट आउँछ त्यो बजेटलाई चाहिँ राम्रो सदुपयोग चाहिँ गरेको मेरो चाहिँ दृष्टिकोणले देखिरहेको छ। मैले यसो हेर्दाखेरि चाहिँ हगि अब हुन त अब सबैको चित्त त कसैले पनि बुझाउन सक्दैन। विगतमा पनि हामीले पनि वडा चलाएकै मान्छे हो। किनभने मुख्य कुरो अहिले मैले यसो हेर्दाखेरि चाहिँ अलिकति हजुरहरूले पनि यो ठाउँलाई अलि राम्रो गरी अलिकति ध्यान दिए, अलिकति केही पहल गरिदिए भने राम्रो होला जस्तो चाहिँ मलाई लागिन्छ।
74को जस्तो अब स्थानीय निकायको चुनाव भएपछि हाम्रो यस वडामा चाहिँ बाटोघाटो हैन अब सबै कुरोमा क्रमशील हुँदैछ। अब हाम्रो मठ मन्दिर हैन अब पार्टी पौवा सबै क्रम रूपमै अब निर्माण भइरहेको छ। अझै बाँकी छ, धेरै कामहरू बाँकी छ हैन। अब ठाउँ ठाउँमा केही गर्नु बाँकी छ। खानेपानीको अब डिप बोरिङहरू भइरहेको छ, त्यसलाई अब अझै पनि केही कामहरू गर्नु बाँकी छ। जे होस् अब निर्वाचनपछि राम्रै भएको छ कामहरू। हाम्रो वडामा चाहिँ लगभग 4वटा स्कुल पर्छ। 4वटा स्कुलमा शिक्षाप्रति पनि हाम्रो ठिकै छ, समावेशी छ, सबैमा राम्रै भइरहेछ। वडाबाट सपोर्ट भइरहेछ, किन नहुनु, झन् बोझ परिरहेछ वडालाई। 4वटा स्कुल छ, अरूमा एउटा मात्रै स्कुल छ, यहाँ चाहिँ 4वटा स्कुल छ। अब नगरपालिकाबाट अब सबैलाई सबै वडामा बराबर बजेट छुट्याउँछ, हाम्रो चाहिँ यहाँ 4वटालाई बाटोबाट अलिकति बोझ परिरहेछ। उता हाम्रो माथि माथि भेग पर्छ नि, हाम्रो पिपलटार जस्तै 9 नम्बर भने अब 9 नम्बरतिर पनि पोखरी खनेर अब सिँचाइको लागि चाहिँ अब पोखरी ठुलो पोखरी खनेर मेसिनहरू किनेर उ गरेछ। अनि हाम्रो पिपलटारतिर पनि पम्प डिजलबाट चल्ने पम्पसेटहरू किनेर चाहिँ हामीले खेतीहरू गरेको छ। सिँचाइ राम्रो भएको छ अहिले। पर्यटनको लागि धेरै कामहरू छ, अब गर्न सक्यो भने हाम्रो पर्यटन स्थल बनाउन सक्ने खालको छ होइन। पिपलटारमा हाम्रो खाली जग्गाहरू छ, त्यसमा एउटा कुनै पिकनिक स्पोटहरू बनाउने, जस्तै हाम्रो 9 नम्बरमा अब यस्तो डाँडा काँडा भएको हिसाबले चाहिँ, अनि यता यो हाम्रो गुम्बा साइडको यो माथिल्लो यो हाम्रो गुम्बाभन्दा माथिल्लो साइडतिर पनि एउटा भ्यू टावरहरू गर्न सक्यो भने हाम्रो पर्यटन स्थललाई पनि अलिकति तानिन सक्छ भन्ने चाहिँ आशा लागेको छ। हुन त हाम्रो निजगढ नगरपालिका स्मार्ट सिटीभित्र परेको भन्ने कुरा आएको छ, अब होइन परेको पनि हो होइन। अब अनि सबैभन्दा अगाडि चाहिँ हामी मानवलाई चाहिँ बाटो, पानी होइन, स्वास्थ्य शिक्षा भनौँ न, त्योहरू नै अभाव हो। सबैभन्दा अगाडि चाहिँ सबै अब हुनु त गरिरहेको पनि हो कि अब यतापट्टि 8 नम्बर साइडमा पिचहरू पनि भएकै हो होइन। यसलाई क्रमशः दिएर चाहिँ सबै हाम्रो जति ओडाले जति भेटेको छ त्यो बाटोहरूमा चाहिँ अलिकति पिच भने स्वच्छ वातावरण, अलि त्यसले नै स्मार्ट देखिन्छ होइन। अनि त्यो लगायत अब ठाउँ ठाउँमा होइन, अब जस्तै अब हाम्रो पर्यटन स्थलहरूलाई राम्रो तरिकाले चाहिँ राम्रो योजनाहरू पारेर जस्तै भ्यू टावर लगायत अब यताउति अब थुप्रै ठाउँहरू हाम्रो राम्रो राम्रो ठाउँहरू छ क्या। खानेपानीको अलि अभाव छ होइन। अब बाटो पनि अलिकति ग्रेभल मात्रै भइरहेको छ, अब त्यसलाई अब पिच गराउनु छ। हाम्रो माग चाहिँ अब स्कुल पनि अब अधुरै छ अलि, त्यसलाई पनि सम्पन्न गरेर अलि त्यसले पनि अलिक स्मार्टतिर लान्छ, त्यसलाई पनि व्यवस्थित गऱ्यो भने हाम्रो टोलमा त्यही हो। अब धेरै अझै पनि काम त गरेकै हो, तर पनि धेरै बाँकी छ अझै।